एभ्रिवान, आज चाहिँ हामी ओसो पार्कतिर घुम्न आएको छौँ। पानी पनि परिरहेको छैन हामी आएपछि।
म हेलमेट लगाइरहेको थिएँ, लान्छ मेरो हेलमेट।
जाडो भएर अरे हेलमेट लगाएको अरे। यहाँनिर फुलै फुल
चारैतिर हामी चाहिँ धेरै पछि।
मदनद्वारा यो बाढी पहिरो पहिला थिएन नि त यो, यहाँ चाहिँ बाढी पहिरो बग्थ्यो।
सब सामान
अहिले चाहिँ श्रमदानद्वारा यहाँ निर्माण गरिएको रहेछ, एकदमै राम्रो। हामी चाहिँ बाटोमै छौँ, बाटोभरि फुलै फुल। कति रमाइलो शीतल हावा। यहाँनिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको फोटो रहेछ। यहाँनिर के लेख्नु भएको रहेछ भने, देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि म मर्न सकूँ। ताली बजाउनु।
सब संस्कृति
के श्रम संस्कृति पार्क। यहाँनिर चाहिँ सबैतिर
बगैँचै बगैँचा छ, आलुको ए आलु
आँपको बोट, अनि यहाँ के को बोट, फुलै फुल बगैँचाको बोट। गोडमेल कार्यक्रम पनि हुँदै रहेछ यहाँनिर, पुरै बगैँचै बगैँचा रहेछ। यस्तो जङ्गल रहेछ, केराको बोट,
यतातिर केराको बारी,
पत्र पाइदियो भन्नु।
यहाँनिर चाहिँ हाम्रो धरान आरा धरान यहाँनिर निर्माण भएको छ, एकदमै राम्रो छ। तपाईँहरू पनि हेर्नु आउनु होला एकचोटि, श्रमदान गर्दै श्रमदान गर्दै।
तिम्रो भिडियो चाहिँ कसले हेर्छ र हौ त्यस्तो भन्छ हौ।
यहाँ चाहिँ खोला बगिरहेछ, म आफै हेर्छु नि यो खोला।
तिम्रो भिडियो कसरी हेर्दैन?
यहाँनिर बगैँचै बगैँचा, तपाईँ हेर्नु नि झन् जङ्गल। यहाँनिर चौतारो पनि छ। अहिले चाहिँ एकदमै झमझम झमझम साउने झरी परिरहेछ यति बेला। अघिसम्म चाहिँ चर्किँदै थियो घाम। बाटोको सुविधा पनि छ अचेल चाहिँ।
ए
सर्दो खोला हो, पानी परेर यस्तो छ यहाँनिर सर्दो।
सानो खोला हौ
यहाँनिर चाहिँ पानी परेर यहाँनिर हाम्रो बोजूहरू खोला तर्दै हुनुहुन्छ। पारी तरिसकेर जाँदैछौँ। पानी चाहिँ एकदमै ठुलो ठुलो परिराखेकै छ। के गर्नु र जिन्दगानी। श्रमदान ट्याङ्की आइपुगिसक्यौँ। यहाँनिर यस्तो छ
सानो खोला वाटर।
फुलै फुल। बालुवा। यो ट्याङ्की चाहिँ एकदमै ठुलो छ।
पृथ्वीभन्दा ठुलो।
चिसो चिसो पनि अहिले हुन थालिसक्यो पानी परेर। माथि जङ्गल त्यहाँ चाहिँ पाइप फुटेको रहेछ। के भयो? बिजुली उयो निकालेको छ नि, उयो घरमै बलेको थियो, एउटा बत्ती बालेको थियो।
बाढी बग्न थालिसक्यो,
फर्किने बित्तिकै घाम पनि लाग्न थालिसक्यो। के गर्नु र जिन्दगानीमा। यहाँनिर
बाढी पहिरो पनि बग्न थालिसक्यो। यहाँ ठुलो बाढी बग्दैछ।
अब कसरी पार गर्ने हौ, म त जान्दिनँ। यत्रो ठुलो बाढी, यत्रो ठुलो बाढी आइसक्यो। अघि नै थिएन, अहिले घाम लागिरहेको छ फेरि यत्रो। के हुँदैछ हे भगवान्, यहाँनिर घाम पनि चर्किँदैछ यत्रो यहाँनिर। कसरी पार गर्ने हो? हिँड्नु नि त तपाईँ, हिँड्नु त। यहाँनिर हाम्रो बहिनीहरू।
मलाई सिकाउँदै हुनुहुन्छ यहाँनिर। ड्रागन फ्रुट। यहाँनिर मान्छेहरू आउनु, साँझतिर चाहिँ आउने रहेछ मान्छेहरू धेरै।
रोजन दाई जस्तै यहाँ मूर्ति अब 10 रुपियाँ टिकट काट्नु बस्यो यहाँ।
यहाँनिर फोटो सोटो खिचिवरी अब हामी घर फिरेको। अहिले चाहिँ यति बेला साँझ साँझतिर चाहिँ मान्छेहरू धेरै यहाँनिर उपस्थित हुने रहेछ शीतल हावा खानु।
राम्रो यहाँ।
हामी चाहिँ अब फर्किसक्यौँ बाटोमा। यतातिर चारैतिर फुलै फुल छ, यतातिर नि यतातिर नि।
यहाँनिर बाढी पहिरो पनि आइरहेको छ यति बेला, घाम पनि झुल्केको छ यही बेला। हामी पनि फर्किँदैछौँ यही बेला फेरि। अनि कस्तो अनुभव भयो तपाईँलाई यहाँ घुम्न आउनु पाउँदा?
अब मैले बिरुवा रोप्दैछु, त्यो बोजूहरू।
त्यो उमा काटिँदैन।
हजुर।
तपाईँ जानुभएको?
By by. यहाँ माथि चाहिँ छ श्रमदान गर्ने मान्छेहरूले हामीलाई हेर्दैछन्। हामी चाहिँ फेरि तल पुगिसकेर नि फेरि फर्किँदैछौँ, किनभने ऊ यहाँ फोटो खिच्ने भनेको त्यो फोटो खिच्नेको त्यो पनि बिर्सी गएछ। कहाँ तल गेटमा पुगेर याद आएर फर्किँदैछौँ।
यहाँ पनि खोला होला कि?
खोला त हुन्छ त्यसले गर्छ नि। यहाँनिर यति बेला चाहिँ एकदमै मान्छेहरू आउनु हुँदो रहेछ। शीतल हुन्छ नि त, शीतल त छैन तर अहिले घाम चर्किरहेछ। नमस्कार, तपाईँले गर्दा चाहिँ हाम्रो धरानमा अहिले पानी आइरहेछ। पानीको अभाव हुन्थ्यो अरू बेला चाहिँ, अहिले चाहिँ एकदम पानी आएर हामी धराने जनता चाहिँ एकदमै हर्षित छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यही भिडियोबाट। अनि नमस्कार पनि। जय नेपाल, जय धरान।
यति हो, अरू के भन्नु छ?
अरू भन्नु त थियो नि।